काठमाडौँ महानगरको साप्ताहिक श्रव्य दृश्य प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाल मण्डलभित्रका सांस्कृतिक धरोहरहरूको उच्चता र यसको महत्त्वको चर्चा गर्ने हो भने यहाँभित्रको वास्तुकला र कौशलताको चर्चा गर्न उपयुक्त हुन्छ। यसै सन्दर्भमा आजको प्रस्तुतिमा हामीसँग कुमारी घरका सन्दर्भमा सामग्री छ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँ हनुमान ढोका स्थित मल्लकालीन राजदरबारको सेरोफेरोमा विभिन्न देवी देवताका मन्दिरहरू रहेका छन्। तीमध्ये श्री तलेजु भवानीको मन्दिर, दिगु तलेजु मन्दिर र जगन्नाथ मन्दिर प्रमुख रहेका छन्। यसैमाझ हनुमान ढोकाको दक्षिण भाग बसन्तपुरमा एउटा बेलायती शैलीको दरबार पनि रहेको छ, जसलाई गद्दी बैठक भन्ने गरिन्छ। कसै कसैले यसलाई बसन्तपुर दरबार पनि भन्ने गरेको पाइन्छ। यसै दरबारको ठिक अगाडि दक्षिण पश्चिम खुल्ला भागमा अन्य देवी देवताको मन्दिरभन्दा पृथक शैलीको सम्पूर्ण नेपालीहरूको श्रद्धा, भक्ति र आस्थाको केन्द्र जीवित देवी श्री कुमारी माता रहनुभएको सुन्दर एवं कलात्मक कुमारी घर रहेको छ। बिहार शैलीमा निर्मित यो कुमारी घर मल्लकालीन नेपाली काष्ठकला, वास्तुकला र चित्रकलाको अनुपम नमुना मान्न सकिन्छ। यस देवघरको नाम श्री कुमारी माताकै नामबाट कुमारी छेँ अर्थात् कुमारी घर नामाङ्कित भए जस्तै यस विहारको नाम पनि जयप्रकाश मल्लबाट नै श्री राजकीर्ति मनोरम महाविहार नामाकरण गरेर गएका हुन्। श्री कुमारी घर नेपाल सम्मत 877 फाल्गुन महिनामा शिलान्यास गरी भाद्र महिनामा सम्पन्न भएको तथ्याङ्क पाइन्छ। श्री कुमारी घरको कलाकृतिका बारेमा वर्णन गर्न त्यति सहज छैन, किनभने यस घरको ढोका, झ्याल, तोरण, थाम, खामो आदि सबै एक से एक सुन्दर कलाकृतिले भरिएका छन्। उत्तराभिमुख भएको झिँगटीको छानो भएको यस घरको मूलद्वारबाट भित्र पस्ने बित्तिकै देखिने सानो र चिटिक्क परेको ढुङ्गा छापिएको चारकुने चोक देखेर त्यहाँ भित्र प्रवेश गर्ने आगन्तुकहरू कसैको पनि मन मोहित नभई रहन सक्दैन। बसन्तपुर दरबार इलाकाभित्र पर्ने यस कुमारी घरको चारैतिर विभिन्न देवी देवताका मन्दिरहरू रहेका छन्।
कुमारी घरको बायाँतिर श्री त्रिलोक्य मोहन नारायणको विशाल मन्दिर रहेको छ। यस मन्दिरको पूर्व भागमा इन्द्र जात्राभरि नै भगवान विष्णुका अनेक अवतार मध्ये 10 अवतार दिनौं प्रदर्शन गरिने हुनाले यस मन्दिरलाई नेपाल भाषामा 10 अवतार क्वनिगु देगः अर्थात् 10 अवतार देखाइने मन्दिरका नामले समेत चिनिन्छ। यस मन्दिरको तलतिर दुईवटा डबली अवस्थित रहेका छन्। यस डबलीको मध्यभागमा केही खाली ठाउँ छुट्याइएको छ। पहिलो डबलीमा इन्द्र जात्राका अवसरमा थनेया अर्थात् श्री कुमारी माताको माथिल्लो टोलको रथयात्रापछि द्वितीयका दिनमा श्री कुमारी माताको तर्फबाट गौदान गरिने र यसै डबलीमा नरदेवी स्थित श्री श्वेतकाली अजिमाको नृत्य समेत प्रदर्शन गरिने परम्परा रहेको छ। यसै हुनाले यस डबलीलाई नेपाल भाषामा दोगा दबु र प्याख दबु पनि भन्ने गरिन्छ। तीनवटा मण्डपयुक्त यस डबलीको सँगै अर्को एउटा उस्तै आकारको डबली पनि रहेको छ, जसलाई नेपाल भाषामा थी मज्यू दबु भन्ने गरिन्छ। कुमारी घरबाट उत्तर पश्चिममा पर्ने अर्को एउटा अग्लो मन्दिर रहेको छ, जसलाई माजु देग अर्थात् माजु देवल पनि भन्ने गरिन्छ। यो मन्दिर त्रैलोक्य मोहनको मन्दिर भन्दा पनि विशाल देखिन्छ। यस मन्दिरभित्र भगवान महादेवको शिलामूर्ति स्थापना गरिएको छ। कुमारी घरको ठिक अगाडि शोभायमान भएको अर्को सुन्दर र भव्य मन्दिर शिव पार्वती मन्दिर हो। दक्षिणाभिमुख यस मन्दिरको माथिल्लो तलाको झ्यालमा शिव पार्वती विराजमान भई तल हेर्दै केही मागिरहेको भावमा हात थापिरहेको दृश्यावलोकन हुन्छ। तल्लो तलादेखि मूलद्वारको ठिक अगाडि मध्यभागमा शिवलिङ्ग राखिएको छ भने उत्तरतर्फको भित्तामा दक्षिणाभिमुख गरी पश्चिमतर्फ क्रमैसँग मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा र विकटा गरी नवयोगिनी नवग्रहका शक्तिरूपा देवीहरूको शिला मूर्ति लामबद्ध गरी राखिएको छ। यस मन्दिरको पछाडितिर बाटो छेउ करिब 2 तल्ला माथि ठूलो अग्लो घण्टा झुन्ड्याइएको छ। यो घण्टा अति ठूलो भएकोले नेवारी जनबोलीमा यसलाई तग्वाग भन्ने गरिन्छ। त्यसैगरी कुमारी घरको अगाडि दायाँतिर नेपाल सम्मत 1028 मा निर्माण गरिएको नोल्छे दरबार, गद्दी बैठक र नुवाकोट भगवती, कणेलचोक भगवतीको मन्दिर रहेको छ। उत्तरतर्फ मोहडा गरी निर्माण गरिएको श्री कुमारी घरको कलात्मक मूलद्वारको दायाँ बायाँ करिब 6 फुट अग्लो एक जोडी सिंह मूर्ति कुमारी घरको रक्षार्थ र आगन्तुक भक्तजन तथा पाहुनाको स्वागतार्थ राखिएको छ। सडकबाट 4 तह ढुङ्गे खुड्किलो चढेपछि श्री कुमारी घरको मूलद्वारमा पुगिन्छ। सुन्दर कलायुक्त काष्ठ निर्मित दुई अग्ला र ठूला ठूला खापाहरूमा गणेश, भैरव र मुण्डा माला अङ्कित गरिएको छ। मूलद्वारको शिरोभागमा दुईवटा मजुरको शरीरमा टेकेर विराजमान हुनुभएकी श्री कुमारी, दुईवटा बेतालमाथि टेकेर विराजमान हुनुभएकी श्री चामुण्डा देवीको बीचमा श्री महामहिषमर्दिनी देवी भगवतीको दर्शनीय मूर्तिका साथै नाग नागिनीको रूपसहितको सुन्दर एवं विशाल काष्ठ तोरणले मूलद्वारको शोभा बढाएको छ। मूलद्वारको दायाँ बायाँ एक एकवटा साना साना चिटिक्क परेका आँखी झ्याल र दुईवटा खोल्न नहुने गालुखा नमुना द्वारहरू पनि रहेका छन्। यस किसिमका द्वारहरूबाट भूत, प्रेत र पिशाच गणहरू प्रवेश गर्न नसक्ने शास्त्रीय मान्यता रहेको छ। यी पिशाच गणहरू भित्ता फोडेर आउन सक्छन्, तर यस्ता द्वारहरू खोलेर आउन सक्दैनन् भन्ने शास्त्रीय धारणाका आधारमा यस्ता द्वारहरू निर्माण गरिएको पाइन्छ। श्री कुमारी घरको मोहडा उत्तरतर्फ फर्किएको छ। यसै मोहडाको दोस्रो तलामा साना र ठूला विभिन्न किसिमका आँखी झ्यालहरू सुसज्जित रहेका छन्। यी मध्ये एउटा ठूलो आँखी झ्याल मूलद्वारको तोरणमाथि सजाइएको छ। यस आँखी झ्यालको दायाँ बायाँ दुई ससाना आँखी झ्यालहरू पनि छन्, जसको माथि गणेश र भैरवको मूर्ति अङ्कित तोरणले सुशोभित पारिएको छ। यसको सँगसँगै पर प्वाख फिजाएर बसेका मजुरको मूर्तिसहितका दुईवटा आँखी झ्यालले पनि कुमारी घरको शोभा बढाएको छ।
त्यसमाथि शक्ति स्वरूपा देवी भगवतीको मूर्ति अङ्कित तोरण सजाइएको छ भने सप्त अश्वारूढ सातवटा घोडामाथि आरोहण गरेका चन्द्र र सूर्यको मूर्ति अङ्कित अर्को एउटा कलात्मक आँखी झ्याल पनि रहेको छ। यस आँखी झ्यालमा सूर्य र चन्द्रमाको मूर्ति अङ्कित हुनाले श्री कुमारी घरमा विराजमान हुनुभएकी श्री कुमारी भवानी शक्र कुमारी भवानी देवराज इन्द्रले पूजा गर्ने कुमारी हुन् भन्ने प्रष्ट बुझिन्छ। देवराज इन्द्रका अनेक नामहरूमध्ये एक नाम शक्र रहेको छ र सूर्य नै इन्द्र हुन् भन्ने कुरा काठमाडौँ टेबहालमा अवस्थित लिच्छवी सम्वत 402 को सूर्य मूर्तिको अभिलेखमा उल्लेखित गरेको श्लोकले जनाउँछ। तेस्रो तला अर्थात् सबभन्दा माथिल्लो तलामा नेवारी शैलीको विशेष किसिमको झ्याल निर्माण भएको छ। यसलाई नेपाल भाषामा गा झ्या अर्थात् नमुना झ्याल भन्ने गरिन्छ। यस झ्याललाई मोहडाको रूपमा मात्र नभई कुमारी घरकै महत्त्वपूर्ण झ्यालको रूपमा लिइन्छ। कुमारी घरको उत्तर मोहडा तेस्रो तल्लाको बीच भागमा दुईवटा गा झ्याल अर्थात् नमुना झ्याल निर्माण गरिएको छ। यी तीन झ्यालमध्ये बीचको सुनको पाताले मोडिएको विशेष किसिमको मौलिकतायुक्त कलात्मक झ्याल देवी कुमारीको झ्याल हो। दुईवटा खापा सहितको एउटा सुवर्णमय झ्यालको दायाँ बायाँ विभिन्न शक्तिरूपा देवीहरूको सुन्दर मूर्तिहरूले कुमारी झ्याल र कुमारी घरकै शोभा बढाइरहेका छन्। श्री कुमारी माता यस झ्यालमा विराजमान भई बाहिरी दृश्य अवलोकन गर्न सुविधा पुगोस् भनेर मजुर र सिंहसहितको आसन बनाइएको छ। यस सुवर्ण झ्यालमा श्री कुमारी माता बाहेक अरू कोही पनि बस्न नहुने गरी शास्त्र विधि एवं तन्त्र विधिले युक्त गरी निर्माण गरिएको हुनाले यस झ्याललाई नेवारहरू कुमारी झ्या भन्ने गर्दछन्। यो सुवर्णमय कुमारी झ्या राजा जयप्रकाश मल्ल र रानी दयालक्ष्मी देवीले श्री कुमारी घर निर्माण सम्पन्न भएको एक वर्षपछि पहिलो बुसाँत अर्थात् वर्ष बन्धन पूजाको अवसरमा नेपाल सम्बत 878 आश्विन महिनामा श्री कुमारी माताको श्री चरणमा चढाएका हुन्। यस सुवर्णमय कुमारी झ्याल र यसको दायाँ बायाँ रहेको काष्ठ निर्मित कलात्मक झ्यालको मुनि 29वटा काष्ठ निर्मित वायु पंखी घोडा तस्करी राखिएको छ। यी सबै आकर्षणका कारणले आगन्तुकहरू जो कोहीलाई पनि एकचोटि कुमारी घरभित्र प्रवेश गर्ने लालसा जगाइदिन्छ। गाझ्याल, नमुना झ्याल र सझ्या नेवारी भाषामा परम्परागत शैलीको पुरानो कलात्मक झ्यालहरूको सँगसँगै मध्य भागमा एक एकवटा बाटुलो झ्यालले पनि कुमारी घरलाई सजाएको छ। साना साना 10-10वटा मजुरको जिउमाथि अडिएको यस बाटुलो झ्यालको चारैतिर सुन्दर कलायुक्त नाग नागिनी अङ्कित बुट्टाले घुमाएको छ। बाटुलाकारको गोलो झ्यालको सँगसँगै तीन तीनवटा जोडिएको तीनमुखे नेवारी परम्परा शैलीको दुईवटा सझ्या राखिएको छ। यस सझ्याको छेउमा एक एकवटा सानो चारकुने झ्याल पनि रहेको छ। यस कलात्मक सझ्यालको मुनि झ्यालै पछि सात सातवटा घोडा लस्करै राखिएको छ। फेरि त्यसको मुनि दुईवटा हात्तीको जिउमाथि टेकेर उभिएको सिंहमूर्ति उत्कीर्ण गरिएको चारवटा खामोहरू छन्। यी सझ्याहरूमध्ये गद्दी बैठक सामुन्ने रहेको सझ्यासँगै एउटा षट्कोणयुक्त झ्याल पनि रहेको छ। षट्कोणलाई विद्याको प्रतीकात्मक रूपमा लिइने हुनाले कुमारी ज्ञानगुणकी देवी हुन् भन्ने पनि प्रष्ट बुझिन्छ। कुमारी घरको मूल मोहडा अर्थात् उत्तर मोहडामा मात्रै तोरण सहितको 11वटा आँखी झ्याल, 6वटा सझ्याल, 2वटा बाटुलो झ्याल र 3वटा गाझ्या नमुना झ्याल समेत गरी जम्मा 22वटा काष्ठ निर्मित कलात्मक झ्यालहरू रहेका छन्। कुमारी घरको पूर्वी मोहडाका झ्यालहरू उत्तर मोहडाका झ्यालहरू जत्तिकै अलङ्कारयुक्त र कलात्मक देखिँदैनन्। यहाँ सजाइएका झ्यालहरूमध्ये दुईवटा आँखी झ्याल र तीनवटा सझ्या मात्र मौलिक एवं कलात्मक ढङ्गका रहेका छन् भने अन्य झ्यालहरू साधारण किसिमका रहेका छन्।
श्री कुमारी घरका मोहडाहरूमध्ये उत्तर र पूर्वी मोहडा मात्र सडकतर्फ आमुख रहेका छन् भने दक्षिण र पश्चिम मोहडा सडकबाट देख्न सकिने अवस्थामा छैनन्। कुमारी घरको पश्चिमी मोहडा श्रीखण्ड मूल श्री महाविहारको सम्मुखमा परेकोले त्यहाँको घरबाट कुमारी घरको पश्चिमी मोहडा छेकिएको छ भने दक्षिण मोहडा गुवाछे मुगल गल्लीतर्फ फर्किएको छ। यी दुवै मोहडाका झ्यालहरू साधारण किसिमका छन्। श्री कुमारी घरको उत्तरी मोहडामा जसरी अलङ्कारयुक्त कलापूर्ण झ्यालहरू कुशलतापूर्वक निर्माण गरिएका छन्, त्यसै गरी कुमारी चोकभित्रका झ्यालहरू पनि अलङ्कारयुक्त र कलापूर्ण छन्। धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, मझौला किसिमको ठिक्क र चिटिक्क परेको चारैतिर पेटी उठाइएको चोक पनि कम आकर्षकको छैन। अझ सुनमा सुगन्ध भने जस्तै गरी पेटी मुनिको शिलामा उत्कीर्ण किसिमका चराचुरुङ्गी, हात्ती, घोडा, मानुज, वृक्ष, फूल जस्ता आकृतिहरू कुदिएका छन्। यसले पेटीको शोभा बढाएको छ। यहाँका पेटीहरू कलात्मक आकृति आफैमा उत्कृष्ट कलाकृति नमुना स्वरूप रहेका छन्। चोकको मध्यभागमा बुद्ध चैत्य, धर्मपाल मण्डप र श्री कुमारीको श्रीयन्त्र अङ्कित क्षेत्रपाल मण्डपहरू रहेका छन्। श्री कुमारी चोकको पूर्व, पश्चिम र उत्तरतर्फ दलानहरू बनाइएका छन्। उत्तरतर्फको दलानमा दायाँ बायाँको भित्तामा दुई दुईवटा खोपाहरू बनाइएका छन्। यस खोपामा नृत्यनाथ, नासध्य र महाङ्काल भैरव विराजमान भएको मान्यता स्वरूप वर्ष वर्षमा श्री कुमारीको गजु बुसाँत गजुरको वर्षबन्धन पूजाका अवसरमा उक्त खोपामा पनि नृत्यनाथ र महाङ्कालको पूजा गर्ने परम्परा रहेको छ। उक्त खोपा मुनि एउटा पेटी समेत बनाइएको छ, जहाँ आगन्तुकहरू क्षणिक विश्राम गर्ने गर्दछन्। चोकको दक्षिणतर्फ एउटा लामो देवकक्ष बनाइएको छ। उक्त देवकक्षमा क्रमैसँग श्री वैरोचन बुद्ध, श्री अमिताभ बुद्ध, श्री अमोघ सिद्धि बुद्ध, श्री अक्षोभ्य बुद्ध र श्री रत्न सम्भव बुद्ध गरी पञ्चबुद्धका मूर्तिहरू प्रतिष्ठित गरिएका छन्। यहाँ हरेक दिन बिहान वज्राचार्य पुजारी आएर नित्य पूजा गर्ने गर्दछन्। पञ्चबुद्धले प्रविष्ट गरिएको यस देवकक्षको प्रवेशद्वारमा वज्रसहित अनेक बुट्टाहरू कुँदेर आकर्षक तुल्याइएका छन्। श्री प्रतिसरा देवी सहित विभिन्न तान्त्रिक देवदेवी, नाग नागिनी सहितले युक्त गरी सर्वशीर्ष भागमा पञ्चरक्षक भगवान श्री वज्र सत्व अङ्कित गरिएको एउटा ठूलो तोरण द्वारमाथि राखिएको छ। यस द्वारको दायाँ बायाँ एउटा एउटा आँखी झ्याल पनि सजाइएको छ।
यो सहर जसले 2500 वर्ष लामो इतिहास बोकेको छ, यो सहर जसले 6वटा राज्यकालहरू पार गरेको छ। यहाँ विक्रम सम्वत 1990 र 2045 सालमा ठूला ठूला भूकम्पहरू आए। धेरै कुराहरू विनाश पनि भए। केही सम्पदाहरू अझै पनि बाँकी छन्। यी सम्पदाहरू तपाईले त देख्नुभयो, तपाईको भावी पुस्ताले देख्न र भोग्न पाउँछन् त? सम्पदाको संरक्षण आजैदेखि गरौँ। काठमाडौँ महानगरपालिका।
यो भिडमा खोज्दैछु पहिचान आफ्नो, को हुँ म, कुन जाति, कुन धर्म, कुन लिङ्ग, कुन वर्ण। यो भिडमा खोज्दैछु पहिचान आफ्नो, को हुँ म?
म होइन, हामी भन्न सिकौँ।
नेपाली भएपछि एकजुट बनेर पहिचान बनाउन सिकौँ।
सामाजिक सद्भावको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
संस्कृति छ यहाँ, परम्परा छ यहाँ,
सम्पदा अनि सभ्यताको खानी छ यहाँ, प्रकृतिको बास छ, आस्थाको साथ छ।
सम्पदा हाम्रो सम्पत्ति हुन्। यसमा जथाभावी फोहोर मैला नगरौँ। पुर्खाले छाडेको सम्पत्ति संरक्षण गरी भावी सन्ततिलाई हस्तान्तरण गरौँ। जनचेतनाको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
तँ विदेश पढ्न जाने रे होइन?
हो यार, आजै डकुमेन्ट बुझाउनु पर्ने, त्यसैको लागि दौडधुप गर्दैछु।
सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणित गरिस् त?
त्यो त कन्सल्टेन्सीले गरिहाल्छ नि।
त्यस्तो काम जहाँ पाए त्यही गर्नु हुँदैन, आधिकारिक ठाउँमै गराउनु पर्छ। सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणित महानगरपालिकाले पो गर्छ।
ए हो र? त्यसो भए त म त्यहीँ जान्छु।
तिमीले विदेशमा पढ्नको लागि सम्पत्तिको मूल्याङ्कन र नाता प्रमाणितको निवेदन दिएका रहेछौ, तर तिमीले नियम नै पुरा गरेका छैनौ।
कस्तो नियम सर?
सम्पत्ति मूल्याङ्कनको लागि त घर जग्गा कर तिरेको रसिद हुनुपर्यो, खै त्यो पनि छैन।
प्लिज सर, आज लास्ट डेट हो। आज मैले मेरो डकुमेन्ट बुझाउन सकिनँ भने मेरो करियर बर्बाद हुन्छ सर।
हजुर, महानगरपालिका अन्तर्गत तिर्नुपर्ने सम्पूर्ण करहरू, घर जग्गा कर, व्यवसाय कर, बहाल कर समयमै तिरे महानगरपालिकाबाट दिइने सेवाहरू हामीले सजिलै उपभोग गर्न सक्छौँ। यहाँले पनि महानगरपालिका अन्तर्गत तिर्नुपर्ने सम्पूर्ण करहरू समयमै तिरौँ र मौकाको फाइदा उठाउँ।
काठमाडौँ महानगरपालिका राजस्व महाशाखा।
सहयोगी हातहरू अब लम्कनेछ, देशको विकासमा अघि बढ्नेछ। नयाँ
अब सुम्पनु छ यो देश युवा नेतृत्वलाई, अब सुम्पनु छ यो देश महिला नेतृत्वलाई। युवा नेतृत्वको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
दर्शकवृन्द, कुमारी घरको निर्माणसँग जोडिएका विशेषताहरूका सन्दर्भमा तयार पारिएको यो सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।